नमस्कार हजुरहरू सबैमा, म बिपिन खनाल हजुरहरूको माझ उपस्थित भइसकेको छु। जीवनमा भोगेका सुख दुःख, मिलन बिछोड, हाँसो रोदन सबैलाई एकमुष्ट संगालेर जे भन्दछ वास्तवमा त्यसैलाई नै कथाको रूपमा ढाल्न सकिन्छ। हाम्रै जीवनमा घटेका, देखेका र आफैले भोगेका घटनाहरूलाई कथाको स्वरूप दिएर कथा बनाई हजुरहरूले पनि मलाई आफ्नो कथा पठाउन सक्नुहुनेछ। मलाई पत्रचार गर्ने ठेगाना रहेको छ skhanal349@gmail.com, skhanal349@gmail.com। आज भने मैले आफैले लेखेको कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ दुखेको मन र लेखक रहेको छ म आफै बिपिन खनाल। कथा यसरी सुरु हुन्छ।
मैले डराई डराई उनको अगाडि आफ्नो मनको कुरा खोल्दै भने, म तिमीलाई माया गर्छु शीतल, I love you. प्रत्युत्तरमा उनले भनिन्, हजुर के भने? मैले त बुझिनँ नि। मैले फेरि अलि हिम्मत जुटाएर उनको आँखामा हेर्दै भने, मैले तिमीलाई धेरै मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु। यति भनेर मैले उनलाई निहाल्न थालेँ। मैले सोचेको भन्दा विपरीत पो भइदियो। अकस्मात एक थप्पड मेरो गालामा आई बजारियो। उनको अनुहार रिसले राता राता भए झैँ लाग्यो मलाई। म डराएँ, अब के हुने हो भनेर। निकै बेरको मौनतापछि उनी बोलिन्, बुद्धु, यति भन्न पनि यतिका समय लाग्यो? माया गरेपछि उहिले भन्नु पर्थ्यो नि, खालि एकहोरो हेर्ने पागल। म अक्क न बक्क परेँ, मात्र उनलाई मात्रै हेर्न थालेँ। उनले मिठो हाँसो फ्याँक्दै मेरो अँगालोमा बाँधिँदै भनिन्, थाहा छ, म पनि त तिमीलाई चाहन्थेँ, पहिलेदेखि नै चाहन्थेँ। तिमीले कहिले यति कुरा भन्छौ भन्ने प्रतीक्षामा कति दिन बिताएँ। ऊ भने यतिका दिनसम्म तडपाएर मात्रै बल्ल। बुद्धु, मेरो हृदयले चाहेको भन्दा पनि बढी पाइरहेको थिएँ सायद मैले, त्यसैले म अलि बेकाबु भएको थिएँ। एक्कासी म बजारिएको जस्तो भान भयो मलाई। बिस्तारै आँखा उघारेँ। ए रातै म त खाटबाट लडेर भुइँमा पो बजारिएको रहेछु। बिस्तारै उठेँ अनि सम्झेँ, अघि भर्खर प्रेमको स्वीकृति भएको त सपनामा पो रहेछ। म भुइँमा लड्दा मेरो अँगालोमा सिरानी हुँदो हो, त्यसैले म सँगसँगै सिरानी पनि भुइँमा बजारिएको थियो। भित्ते घडीमा बिहानको 7 बजेको देखेँ अनि एक फेर लामो सास फेर्दै सिरानीलाई फेरि अँगालो हालेर सुत्छु भनेर खाटमा गरी पसारिएँ। साँच्चै कति मिठो स्वीकारोक्ति उनको, आहा भन्दै म फेरि निदाउन खोजेँ, तर अह, म फेरि निदाउन सकिनँ। जति कोसिस गरे पनि पुनः निदाउन सकिँदै सकिनँ। सँगै कलेजमा पढ्ने साथी थिइन् शीतल। 2 वर्ष भइसकेको थियो उनीसँग चिनजान भएको। अरूलाई जस्तो भए पनि मलाई नितान्त मन पर्थेन उनी। उनको चञ्चल आँखा उनले यताउति हल्लाउँदा फिल्मकी कुनै रोमान्टिक हिरोइनभन्दा कम देखिन्न थिइन् उनी। ती आँखाका अलावा उनको स्वभावबाट पनि म निकै प्रभावित भएको थिएँ। सुरुदेखि नै अति चाहन्थेँ म उनीलाई, सधैँ उनकै बारेमा कल्पना गरिरहन्थेँ। यसैले गर्दा होला मेरो ध्यान पढाइमा खासै जाँदैनथ्यो। मसँग बोल्दा साथी जस्तै गरेर खुलेर बोल्थ्यो, तर मैले कहिले पनि उनलाई माया गर्छु भनेर भन्न सकेको भने थिइनँ। त्यसो त मैले प्रयास नगरेको पनि होइन, भन्न खोज्दा नसकी नसकी यस्तै गरेर समय बित्दै थियो। हेर्दा हेर्दै 3 वर्षको क्लास पनि सुरु भयो। 4-5 दिन उनी आइनन्। मैले उनलाई क्लासमा देख्न नपाउँदा मन निकै कुडिएर आएको थियो। यस्तै एक दिन बिहान कलेज आउँदै गर्दा आफूभन्दा केही पर उनलाई देखेँ। मैले पछाडिबाट बोलाइहालेँ, हेलो शीतल। उनले पछाडि फर्किएर हेरे। म त्यसै खुसी भएँ। मैले भनिहालेँ, किन त्यति छिटो हिँडे, त्यति छिटो हिँडे कि? त्यति भनिसक्दा म उनको नजिक आइसकेको थिएँ। अनि फेरि हामी दुवै सँगै अघि बढ्न थाल्यौँ। मतिर हेर्दै उनले सोधिन्, अनि के छ तिम्रो खबर? पढाइ अगाडि बढिसक्यो होला होइन? मैले भने, मेरो त ठिकै छ, बरु तिम्रो के छ? तिमी 4-5 दिन आएनौ नि कलेज, किन हो? एकछिन गम खाएर उनले केही भन्न खोज्दै थिइन्, म फेरि प्याच्च बोलिहालेँ, कि डेटिङ सेटिङ त गएको थिएनौ नि तिमी? उनले भने, तत् के भन्या त्यस्तो, मलाई के सोचेको तिमीले? मैले बिच्चैमा भने, तिमीलाई अरू जस्तो त कहाँ सोच्थेँ र म, त्यसैले तिमीलाई सजग गराउन भन्या के? खै तिम्रो कुरा पनि, बरु तिम्री होली नि कोही, सुनाउ न नि मलाई। उनी हाँस्दै भने, छे एउटी जसलाई म धेरै मन पराउँछु, त्यो हो तिमी, मनमा नै भने, तर बोल्न सकिनँ। तर उनको सामु यसो भने, खोइ मैले मात्रै चाहेर के हुन्छ र, चाहनेले रुचाउनु पर्यो नि मलाई। पहिले उसलाई थाहा त देऊ कि तिमी उसलाई मन पराउँछौ भनेर। मनको कुरा खोल्नुपर्छ समयमा, नत्र अबेर होला नि। फिल्ममा हेरेको छैनौ? उनले भने। म सिरियस भएर भने, अँ साँच्चै तिमी किन यत्रो दिन नआएको रे? भयो नभन, टाइम आएपछि तिमीलाई थाहा भइहाल्छ नि, उनले मसिनो लज्जा मिश्रित स्वरमा भने। मैले त खोइ उनको कुरै बुझिनँ। कलेज आइहाल्यो, हाम्रो वार्तालाप टुङ्ग्यो त्यतिमै। अब भन्नुपर्छ माया गर्छु भनेर। त्यसै साँझ मैले आफ्नो कोठामा कल्पना गरेँ, कति मिठो बोली उनको, पहिला थाहा त दिनुपर्छ मैले माया गर्छु भनेर। उनैले भने कि हो, अब त साँच्चै भनेर छाड्छु म, मनको कुरा खोल्नुपर्छ रे टाइममा। उनैले भने कि म त खोलिदिन्छु, त्यो पनि उनैलाई, प्या भनिदिन्छु जे होला होला, कहिलेसम्म गुम्साएर मनमा नै पीडा बोकिराख्ने। सायद उनले पनि मन पराउँछिन् कि मलाई, मैले जस्तै भन्न नसके कि हुन पनि त सक्छ। जे होस् शीतल, तिमीलाई हृदयदेखि नै चाहन्छु मैले। तिमी मेरो प्रेमिका बनिदिए मैले संसारै जिते थिएँ। I love you Sheetal. यही भनेर चिठी लेख्छु अनि भोलि उनलाई आफैले दिन्छु। जेसुकै होस्, यस्तो मनमा नै सोच्दै गर्दा मेरो मोबाइलमा रिङटोन बज्यो। मोबाइल आँखा अगाडि ल्याई हेरेँ, आफ्नै कक्षामा पढ्ने कृपाको फोन पो रहेछ। ऊ फेरि शीतलको साह्रै मिल्ने साथी थिए। फोन उठाएर मैले मोबाइल कानमा राख्दै भने, हेलो हेलो शिशिर, अहिले ब्यालेन्स कम छ, खास कुरा मात्रै भन्छु ल। मैले हुन्छ भन न भने। उसले भने, खुसीको कुरा छ, शीतल छ नि शीतल, हाम्रो क्लासकी शीतल के, त्यसको हिजो मग्नी भएछ, अबको एक हप्ताभित्रै बिहे छ रे। चोरले मलाई पनि आज मात्रै भनेकी हो, सबै साथीहरूलाई खबर गर्दै है भनेकी थिए। आऊ है, तिमीलाई पनि शीतलको बिहेमा निम्तो छ। यति कुरा सुनेपछि कृपाले फोन राखिदियो। तर म भावनामा डुब्दै खोइ कता हराएँ कता, बस आँखाबाट आँसुका धारा बगि नै रहे र म लाचार भएर विगतका दिनहरूमा हराउँदै गएँ, बस हराउँदै गएँ, बस केवल हराउँदै गएँ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा छाड्न नबिर्सनुहोला। हस् त, म बिपिन खनाल आजको लागि हजुरहरू समक्षबाट बिदा माग्दै ओझेल पर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।